वाइडबडी विमानका विषयमा उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा अधिकांश सांसदहरूले असन्तुष्टि जनाएका छन्। वाइडबडीमा अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिले यसको थप अध्ययनका लागि राजन केसीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले 15 दिनको समय लिएर बुधबार लेखा समितिलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको थप अध्ययनपछि शुक्रबार सिंहदरबारमा बसेको लेखा समितिको बैठकमा सांसदहरूले प्रतिवेदन संशोधन गरेर तत्कालै अख्तियारमा पठाउनु पर्ने माग राखेका छन्।
सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउनु पाउँदैन। सरकारले कमिटी बनाइसक्यो, न्यायिक छानबिन आयोग बनाइसक्यो, अब लेखा चुप लाएर बस्नुपर्छ भन्ने हाम्रो तर्क हो भने।
यो इन्जनवाला कुरामा समितिले हामीले यो फर्स्ट प्याराग्राफ बोल्ने कि नबोल्ने भन्ने प्राविधिक हिसाबले पनि हेर्दाखेरि यो बोल्न जरुरी होला जस्तो लाग्दैन। यसले लाइसेन्स ठ्याक्कै चाहिँ कसैलाई अलिकति एउटा इन्जन विशेषलाई बढी प्रभावकारी छ आदि इत्यादि छ भन्ने त्यो विज्ञता हामीसँग छैन है। फेरि।
बैठकमा सत्ता पक्षका सांसदले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीको बचाउ गर्ने प्रयास गरेका थिए भने प्रतिपक्षका सांसदले मन्त्रीको राजीनामा समेत माग गरेका छन्। प्रतिवेदन पेश गर्ने क्रममा उपसमितिले यसको विश्वसनीयता र संवेदनशीलतालाई ध्यानमा नराखी सबै विषय मिडियामा ल्याएकोमा पनि सांसदहरूले आपत्ति जनाएका छन्। सांसदहरूले प्रतिवेदनमा कमी कमजोरी देखाएपछि उपसमितिका कतिपय सदस्यले भने आफूहरूले धेरै मेहनतका साथ प्रतिवेदन पेश गरेको हुँदा प्रतिवेदनलाई गम्भीरताका साथ लिन पनि आग्रह गरेका छन्।
केही चाहिँ यो चाहिँ राजनीतिक हिसाबले पनि हेरियो के भन्ने भन्दा अत्यन्त मलाई दुःख पनि लाग्यो। अत्यन्त मेहनतका साथ जुन जिम्मेवारी सार्वजनिक लेखा समितिले दिएको थियो, अब त्यसमा मेहनतै गरेर कुनै पूर्वाग्रह नराखेर इमान्दारी र निष्ठाका साथ यो चाहिँ बनाइयो।
पूर्वाग्रही भएर प्रतिवेदन पेश भएको भन्दै कतिपय सांसदले यसमा भएका भाषागत त्रुटि सच्याउन पनि जोरदार माग राखेका थिए। तर शुक्रबारको बैठकबाट कुनै ठोस निर्णय नआएपछि समिति बैठक सोमबार पुनः बोलाइएको छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।